मन्जु भुसाल, समय 4 मिनट। त्यसपछि माननीय सदस्य धर्मराज केसी।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदन मार्फत आर्थिक वर्ष 83-84 का लागि प्रस्तुत विनियोजित बजेट 83 का सिद्धान्त तथा प्राथमिकतामाथि आफ्ना धारणा राख्न पाउँदा गर्व महसुस गरेको छु। सबैभन्दा पहिला म प्रस्तुत सिद्धान्त तथा प्राथमिकताले मुलुकको वर्तमान आर्थिक, सामाजिक तथा प्रशासनिक चुनौतीलाई सही ढङ्गले पहिचान गरेकोमा सरकारलाई धन्यवाद दिन चाहन्छु। आज मुलुक सुस्त आर्थिक वृद्धि, निजी क्षेत्रको घट्दो आत्मविश्वास, बेरोजगारी, सेवा प्रवाहमा जटिलता र विकास आयोजनाको ढिलासुस्ती जस्ता समस्याबाट गुज्रिरहेको अवस्थामा प्रस्तुत दस्तावेजले सुशासन, आर्थिक पुनर्संरचना, पूर्वाधार विकास, सामाजिक उन्नयन र आर्थिक कूटनीतिलाई केन्द्रमा राखेको छ, जुन सकारात्मक पक्ष हो। सम्माननीय सभामुख महोदय, प्रस्तावित पाँचवटै मार्गदर्शन सिद्धान्त समय सापेक्ष र महत्त्वपूर्ण छन्। सुशासनको लाभांश मार्फत नागरिकले प्रत्यक्ष अनुभूत गर्ने सेवा प्रवाह, डिजिटल शासन र भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता अत्यन्त महत्त्वपूर्ण छ। अर्थतन्त्रको पुनर्संरचना, उपभोगमुखी अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने, रोजगारी सिर्जना गर्ने र निजी क्षेत्रको विश्वास पुनर्स्थापना गर्ने दिशामा जोड दिएको छ। एकीकृत पूर्वाधारको अवधारणाले सडक, ऊर्जा, डिजिटल र सहरी पूर्वाधारलाई आपसमा जोडेर राष्ट्रिय सन्निकटता बढाउने लक्ष्य लिएको छ। सर्वव्यापी सामाजिक उन्नयन, शिक्षा, स्वास्थ्य, सिप माध्यमबाट विस्तार र सामाजिक सुरक्षालाई प्राथमिकता दिएको छ। त्यसैगरी स्वयं शक्तिको सुदृढीकरण मार्फत आर्थिक कूटनीतिक, पर्यटन प्रवृत्ति र गैर आवासीय नेपालीको पुँजी तथा सिपलाई राष्ट्रिय विकाससँग जोड्ने प्रयास स्वागतयोग्य छ। त्यसैगरी पहिचान गरिएका प्राथमिकताहरूले कानुनी तथा संस्थागत सुधार, कृषि आधुनिकीकरण, ऊर्जा, पर्यटन, सूचना प्रविधि, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र अन्तर्राष्ट्रिय स्वास्थ्य आर्थिक सम्बन्धलाई जोड दिएको छ। विशेष गरी एकद्वार समयबद्ध र डिजिटल प्रशासन, टेक हब नेपाल, उत्पादन cluster, PPP model, smart hub प्रवर्धन तथा डिजिटल सार्वजनिक पूर्वाधार जस्ता अवधारणाले आगामी बजेटको रूपान्तरणमुखी बनाउन सक्दछ। सम्माननीय सभामुख महोदय, म विशेष गरी लुम्बिनी प्रदेश तथा रूपन्देही क्षेत्रसँग सम्बन्धित केही महत्त्वपूर्ण आयोजना आगामी बजेटमा प्राथमिकताका साथ समावेश गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिद्धबाबा दोभान सुरुङ मार्ग आयोजनालाई प्राथमिकताका साथ पर्याप्त आयोजनाको रूपमा छनौट गरी समयमै सम्पन्न गर्न पर्याप्त बजेट विनियोजन गरिनुपर्छ। यो आयोजना केवल सडक मात्र नभई राष्ट्रिय यातायात, सुरक्षा, व्यापार र आर्थिक गतिविधिसँग प्रत्यक्ष जोडिएको जीवन रेखा हो, जसले हरेक वर्षमा कहाली लाग्दो दुर्घटना मानव जीवन सुरक्षित बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ। ऐतिहासिक महत्त्व बोकेको बुटोल धागो कारखाना पुनर्संरचनाका लागि स्पष्ट कार्ययोजना र बजेट व्यवस्थापन गरिनुपर्दछ। स्वदेश उत्पादन, रोजगारी र औद्योगिक पुनर्जागरणका लागि यो अत्यावश्यक छ। त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण सञ्चालनका लागि ठोस लुम्बिनी एयरपोर्ट अपरेसन प्लान ल्याइनु पर्दछ। अन्तर्राष्ट्रिय उडान विस्तार, पर्यटन प्रवर्धन र कार्गो सेवा र बौद्ध पर्यटन सर्किटसँग यसको प्रभावकारी जोड्ने आवश्यक छ। बुटोल क्षेत्र लगायत देशभरिका वास्तविक सुकुम्बासी र अव्यवस्थित बसोबासीको दीर्घकालीन व्यवस्थाका लागि सुरक्षित आवास, जग्गा व्यवस्थापन र जीविकोपार्जनसँग जोडेको विशेष कार्यक्रम ल्याउन आवश्यक छ। निर्माण व्यवसायको स्वचालित भुक्तानी प्रणाली अवलम्बन गरी पुँजीगत खर्चमा प्रभावकारी बनाउनु पर्दछ। सम्माननीय सभामुख महोदय, आज देशका युवाहरू आशा जोगाउने, निजी क्षेत्रका विश्वास बढाउने, उत्पादन र रोजगारी विस्तार गर्ने तथा सुशासन स्थापित गर्ने ऐतिहासिक आवश्यक छ। प्रस्तुत सिद्धान्त तथा प्राथमिकताले त्यसको आधार तय गरेको छ। अब आवश्यक कुरा गर्ने दृढ राजनीतिक इच्छा शक्ति, प्रभावकारी कार्यान्वयन र परिणाममुखी प्रशासन हो। अन्त्यमा प्रस्तुत विनियोजन विधेयक 2083 का सिद्धान्त तथा प्राथमिकतामाथि मेरो समर्थन व्यक्त गर्दै यसलाई अझ जनमुखी, उत्पादनमुखी र कार्यान्वयनमुखी बनाउन सफल रहोस्। शुभकामना, धन्यवाद।